2082 साल असार महिनाको कुम्भ राशिफल लिएर आएको छु। असार महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि धनेश र आयस बृहस्पति अस्त अवस्थामा छन्। अस्त भनेको चाहिँ ग्रह निष्क्रिय भएको हो। यो अवस्थामा चाहिँ न राम्रो काम गर्न सक्छन् न नराम्रो काम गर्न सक्छन्। यो महिना चाहिँ हजुरको आर्थिक स्थिति सामान्य रहनेछ, न धेरै मजबुत रहनेछ न धेरै कमजोर रहनेछ, सामान्य रहनेछ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादशे शनिको धनभावमा स्थिति, यात्राको काम ढिला हुन्छ। यो महिना काम बन्ला जस्तो देखिन्न, सङ्घर्ष बढाउँछ। प्रेम जीवनको कुरा गरौँ भने पञ्चम भावमा सूर्य, बुध र बृहस्पति ग्रह छन्। प्रेमी जोडीलाई सपोर्ट गर्छन्। प्रेम जीवन सामान्य रहनेछ। बेला बेला झगडा हुन्छ तर ठुलो असर हुँदैन, सम्बन्ध जोडिरहन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावमा अङ्गारक दोष बनेको छ। दाम्पत्य जोडी बीच मिसअन्डरस्ट्यान्डिङ, झाइँ झगडाको अवस्था देखिन्छ। सप्तमेशको पञ्चम भावमा गोचर, विवाह चाहिँ टुट्न पनि सक्छ। विशेष रूपमा ख्याल गर्नुहोला, झगडा चाहिँ एकदमै अगाडि पनि जान सक्छ। त्यही भएर एकजना पानी भएर चल्यो भने धेरै राम्रो हुन्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेश सूर्य शुभ छन्, कर्मेश मङ्गल पीडित छन्। व्यवसायकारक बुध महिना मध्यसम्म शुभ छन्, महिना मध्यपछि षष्ठ भावमा गोचर गर्छन्। फलस्वरूप रिस्क नलिनुहोला, ठुलो ठुलो व्यवसायमा इन्भेस्टमेन्ट गर्ने काम चाहिँ नगर्नुहोला। जस्तो चलेछ उसैलाई चलाउनु, नयाँ व्यवसाय स्टार्ट नगर्नु, निवेश बढी नगर्नुहोला। नोकरीको कुरा गरौँ भने कर्मेशको पीडित अवस्था, नोकरी गर्नेहरूका लागि कार्यक्षेत्रमा विवाद हुन सक्छ। आफ्नो काम गर्नु, कसैको मुख नलाग्नुहोला, त्यसैमा हजुरलाई राम्रो छ। हजुर चाहिँ कसैसित पनि झाइँ झगडा बढी नगर्नु, कसैको मुख मुख नलाग्नुहोस्, केही भन्छन् भने चाहिँ नसुने जस्तो इग्नोर गर्नु हजुरलाई त्यसैमा राम्रो छ। नोकरी खोज्नेहरूले नोकरी पाउँछन्। शिक्षाको कुरा गरौँ भने शिक्षाको लागि शुभ छ, पढ्न मन लाग्छ, सोचे जस्तो हुन्छ। हजुर चाहिँ प्रारम्भिक शिक्षा लिइराख्नु भएको छ भने पनि राम्रो छ, उच्च लेभलको शिक्षा लिइराख्नु भएको छ भने पनि धेरै राम्रो छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नमा राहुको स्थिति, शरीर भारी गराउला, टाउको दुख्ला, ग्यास्ट्रिकको समस्या हुन सक्छ। त्यस कारणले गर्दा तैलीय भोजन बढी नगर्नुहोला। हजुर चाहिँ व्यायाम गर्नुहोस्, बिहान उठेर वाकिङ गर्नुहोस्, सादा भोजन गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने पारिवारिक शान्त र खुसियाली वातावरण रहला। परिवारको सपोर्ट रहनेछ। परिवारका सदस्यहरूले, भाइबन्धुहरूले चाहिँ सपोर्ट हजुरलाई।